Welcome to N Time Classes. आज चाहिँ हामी रिभिजन म्याटेरियल बनाउँछौँ लास्ट our रिभिजनको लागि, त्यो पनि नेपालीको। अब नेपालीमा चाहिँ हाम्रो जुन छ है मोडल दिएको छ, हामीले दुईवटा सेट दिएको छ कि क र ख गरेर दुईवटा सेट दिएको छ र त्यसबाट एउटा चिज चाहिँ क्लियर हुन्छ कि अबबाट हामीलाई जुन नर्मल एक्जाममा वानमा हामीले कि त यो उच्चारण स्थान परिवर्तनहरू छुट्याउने भन्ने हुन्थ्यो नि, कि त्यो पढ्ने कि अक्षरको यो संरचना देखाउने पढ्नु पर्थ्यो हो। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ दुइटै पढ्नै पर्ने बनाइदियो क्या मोडलले चाहिँ। अब यदि हामीलाई उच्चारण स्थान र उच्चारण प्रयत्न भन्यो भने चाहिँ हामीले यति खालको टेबल बनाउनु पर्छ भनेदेखि संरचना र सङ्ख्या भन्यो भने चाहिँ यो बनाउनु पर्यो र दुईवटा मध्ये एउटा आउँछ है, आउँछ क्या वान नम्बरमा है, दुईवटा मध्ये एउटा आउँछ। पहिला चाहिँ एउटा मात्र पढे पुग्थ्यो भने अब चाहिँ पुग्दैन भने अब उच्चारण स्थानको लागि यो हेर्नुहोस् है चार्ट, अनि उच्चारण प्रयत्नको लागि यो हेर्नुहोस्, घोषत्व भन्यो भने यो हेर्ने र प्राणत्व भन्यो भने यो हेर्ने। ओके, अब अक्षर संरचना कसरी गर्ने? अक्षर संरचना गर्नको लागि चाहिँ समृद्धि भयो नि है। अब स्मी भन्दाखेरि हामीले स्मी भन्यो नि हो, जहाँ आदि आदि वर्ड आउँछ नि स्मी, यसरी क्या हामीले जहाँ पढ्दाखेरि रोकिन्छ नि हामी त्यसलाई टुक्राएर लेखिदिने सजिलो छ क्या। अब के छ त, महात्म्य भन्छ नि हामीले, महात्म्य महात्म्य क्या, जसरी हामीले बोल्दाखेरि तिनवटा टुक्रा बनाएर बोल्छ नि, त्यही भएर त्यो हामीले यहाँ तिनवटा टुक्रा लेखिदिने अनि तिन, यसरी हो। यो सजिलो भइहाल्यो। अब यस पछाडि छ दुई नम्बर, शुद्ध गरी लेख्ने हुन्छ। यो दुइटै सेटमा सोधेकै छ र यो कन्फर्म आउँछ है। अर्को छ आगन्तुक तत्सम र तद्भव छुट्याउने अथवा पदहरू छुट्याउने, यो भनेर दुईवटा है, यो दुईवटा मध्ये एउटा आउँछ तिनमा। अब आगन्तुक शब्दहरूको कसरी छुट्याउने त भन्दाखेरि यदि तत्सम भने भनेदेखि तत्सम छुट्याउने तरिका है, संस्कृत हुन्छ कि त संस्कृत वर्डलाई तत्सम भनिन्छ, स स अनि छ छ यस्तो त्र होइन, यिनीहरू वर्ड युज भएकोलाई पनि तत्सम, वलाई ब बोलिनेलाई पनि तत्सम भने शिरबिन्दु लागेको जस्तो कि संसार हुन्छ नि हो, यस्तो खालकोलाई पनि तत्सम भयो नि त। तत्सम के के हो? अब तद्भव भनेको चाहिँ संस्कृतबाट नेपालीमा आएको छ भनेदेखि जस्तै कि जल हो, अनि जल भनेको के भयो त तत्सम भयो क्या, तत्सम भयो। किन? किनकि जल भनेको अहिले नै के हो त संस्कृतमै छ नि त, संस्कृतबाट नेपालीमा आएको शब्दहरू चाहिँ तद्भव हो, यसरी तद्भव हो। त्यस पछाडि आगन्तुक भनेको चाहिँ, अब आगन्तुक भनेको चाहिँ नेपाली र संस्कृत भाषा बाहेक बाँकी सबै भाषाहरू हो। अब यो भनेको जस्तै न्यायहरू अनि अरू के के हुन्छ, पसल, यस्तो चिजहरू है। ल अब अर्को चाहिँ छ हाम्रो तिनमै छ है, पदहरू छुट्याउने हुन्छ, नाम सर्वनामहरू छुट्याउने, पहिचान गर्ने र परिवर्तन गर्ने हो क्या। त्यति दुई तिनवटा हुन्छ होइन। अब यसमा के छ भन्दाखेरि गर्ने तरिका हेरौँ है, यसरी क्या हामीले यदि परिवर्तन गर भने यसरी विशेषण थाहा पाउनु पऱ्यो, विशेषणलाई नाम अथवा सर्वनाममा चेन्ज गरिदिने क्या, यसरी हो। यो एउटा इक्जाम्पल भयो भने छान्ने तरिका भने राता विशेषण ताता ताती नाम, यसरी है त। अब अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो 4 नम्बरमा सोध्छ हाम्रो, यहीँ रहेछ, 4 नम्बरमा सोध्छ हाम्रो यति है, उपसर्ग प्रत्यय सोध्छ कि त सन्धि विच्छेद सोध्छ कि त समास र द्वित्व सोध्छ। र दुईटै सेटमा के कमन छ भन्दाखेरि चाहिँ यो एउटा गर्नै पर्ने हो र यो 4 नम्बरमा चाहिँ के भन्दाखेरि दुईवटा क्वेसन दिया हुन्छ र यो एउटा गर्नुपर्छ क्या हामीले। भने पछाडि हामीले सन्धिमा धेरै फोकस गऱ्यो भने पनि यिनीहरू नपढे नि हुन्छ हो। अब सन्धि विच्छेद भनेको के हो त? जस्तै कि सन्धि भनेको कस्तो भन्दाखेरि चाहिँ है अघिल्लो ध्वनि र पछिल्लो ध्वनि जोडिएर बनेको नयाँ शब्द, जस्तै कि भूगोल र इक हो। अब भूगोलबाट अगाडिको भूगोल र इकबाट इक जोडियो नि हो, अनि के भयो त भौगोलिक बन्यो नि, यस्तो खालको क्या, भौगोलिक यस्तो खालको शब्द बन्यो नि, यहाँनिर औ जोडियो, यहाँ इ जोडियो होइन हो। यसरी जोडिएको शब्दलाई चाहिँ सन्धि र सन्धि विच्छेद गर्ने भनेको यही हो भने।
उपसर्ग र प्रत्यय भनेको चाहिँ अगाडि लाग्ने र पछाडि लाग्ने भनेर हामीले छुट्याउन मिल्छ हैन। जस्तै कि हामीले के भन्नु मिल्छ त, इक्जाम्पलको लागि चाहिँ हामी लेखौँ अनमोल हैन, अन र प्लस मोलले के भयो त अनमोल भयो नि त। र अब यहाँ के भयो भन्दाखेरि अनमोल डाइरेक्ट जोडियो हो, अनमोल पनि डाइरेक्टै जोडियो, तर यहाँ के भयो भन्दाखेरि भूगोलको भौगोलिक भयो क्या, भौगोल भयो नि त हो। यसरी चेन्ज हुनेलाई चाहिँ सन्धि भनिन्छ भने उपसर्ग र प्रत्यय चाहिँ जसरी जोडेको छ त्यसरी नै बस्छ क्या। ओके, अब यस पछाडि समास र द्वित्व है। समस्त अब द्वित्व भनेको चाहिँ कसरी चिन्ने म यहाँ देखाउँछु है। दुईटा सेम चिज जोडेर न्यू वर्ड आउँछ भनेदेखि त्यसलाई द्वित्व भनिन्छ। जस्तै कि घर र घर जोडेर घर घर अथवा घरै घर अथवा घर सर हो। यो भनेको चाहिँ के भन्दाखेरि सेम सेम जोड्दाखेरिमा चाहिँ यसरी आएछ भनेदेखि, र समस्तको लागि चाहिँ यस्तो खालको क्या कठी सरी कर्तव्यवानलाई के भन्छ, कर्तव्यमा निष्ठा, यसरी कर्तव्य निष्ठा भनेको कर्तव्यमा निष्ठा, यसरी क्या मा को र यसरी। अनि अरू के के हुन्छ त भन्दाखेरि दो बाटो भनेको दुई बाटोको समूह यसरी भन्छ नि, त्यसलाई चाहिँ भन्छ समस्त शब्द। अब यसलाई समास पनि भनिन्छ है त। अब यस पछाडि छ जुन हाम्रो 5 नम्बरमा चाहिँ है के सोध्छ भन्दाखेरि चाहिँ क र ख भनेर दुईटा क्वेसन सोधेको हुन्छ र त्यसबाट एउटा गर्नुपर्छ। र त्यो दुइटैमा के सोध्छ भन्दाखेरि चाहिँ परिवर्तन गर्ने, वाक्यलाई परिवर्तन गर्ने, लिङ्गको, वचनको, पुरुषको, कालको, आधारको, यस्तोहरूको अब यसरी चाहिँ हामीले यिनीहरूको चाहिँ परिवर्तन गर्ने भन्छ। र यसमा ध्यान दिनुपर्ने चाहिँ हामीले लिङ्ग परिवर्तन गर्दाखेरि यहाँ वचन परिवर्तन गर्नु हुँदैन। जस्तै कि भाइहरू भने भनेदेखि बहिनीहरू नै बनाउनु पर्यो क्या, बहिनी मात्र बनाएर भएन। र आधार पनि चेन्ज गर्नु भएन। भाइ भने पछाडि दिदीहरू लेख्न पाइएन क्या, भाइ भनेपछि बहिनी नै हुने भयो हो। त्यसरी अब हामीले यसरी लिङ्ग, वचन, पुरुष, काल पनि चेन्ज गर्नु भएन हैन। जे भने त्यही चेन्ज गर्ने क्या, अरू चेन्ज नगर्ने। अब त्यस पछाडि जुन 6 नम्बरमा चाहिँ सोध्छ है, 6 नम्बरमा चाहिँ अब यसरी तिनवटा सोध्छ, जस्तै कि सरल, मिश्र अथवा संयुक्त अथवा जटिल हैन त्यो, अनि अर्को चाहिँ वाच्य परिवर्तन र अर्को चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कथन गर्ने भनेर सोध्छ। र यहाँ तिनवटाबाट चाहिँ हामीले दुईवटा सेट हेरेर के थाहा पाउँछ भन्दाखेरि चाहिँ सरल र मिश्र वाक्य छ नि, यो चाहिँ बढी मोस्ट आस्क्ड क्वेसन मध्ये भनेको यो चाहिँ सोध्छ सोध्छ क्या, 6 नम्बरमा सोध्छ सोध्छ भनेपछि यो हेरे पछाडि अरू किन हेर्नु पर्यो त हैन, यो हेरौँ न ल। अब सरल वाक्य भने चाहिँ दुईवटा वाक्यलाई कसरी जोडे भन्दाखेरि खाएर गएर, जस्तै कि रामले खाएर खेल्न गयो भनेपछि दुईवटा वाक्य त्यतिकै जोड्यो नि, तर यहाँ के छ त र यही अन्डरलाइनमा आउँछ नि त, त्यसरी खाएर भन्दाखेरि हो, त्यसलाई भन्छ सरल। संयुक्त भने चाहिँ दुईवटा शब्द दुईवटा वाक्यलाई जोड्दाखेरिमा बिचमा र आएछ भनेदेखि क्या, यसरी जोडिएर होइन कि बिचमा र आयो। जस्तै कि रामले खायो अनि र खेल्न गयो अथवा अनि खेल्न गयो, अनि पनि हुन्छ है, यसरी क्या, जुन हाम्रो संयोजक लगाएर पनि हैन। अर्को छ मिश्र वाक्य। मिश्र वाक्य भनेको चाहिँ जब तब यसरी है, जो त्यो, जब रामले खाना खायो तब ऊ खेल्न गयो, यसरी क्या, जब तब, यसरी दुईटा वर्डहरू आउनेलाई चाहिँ मिश्र अथवा जटिल पनि भनिन्छ। भने अब वाच्य परिवर्तन र प्रत्यक्ष मैले यिनीहरूको भन्नु पर्दैन हैन, किनकि यिनीहरू नहेरी नै हुन्छ। हेर्ने भए यो हेरौँ हैन, के अरे प्रत्यक्ष र प्रत्यक्ष भने डाइरेक्ट स्पिच, अप्रत्यक्ष भने इन्डाइरेक्ट स्पिच भनेपछि अब यो इङ्ग्लिसबाट बुझ्न सकिन्छ हैन त। अब अर्को छ जुन साथमा चाहिँ हाम्रो बोध सोध्दो रहेछ है, कि त बोध सोध्छ कि त बुदा टिपोट सोध्छ क्या। अब अनि कि त यसको अर्को के हुन्छ, सारांश पनि सोध्न सक्छ हो। अब बोध सोधेछ भने त त्यही प्यासेज पढ्ने र एन्सर लेख्ने हो। अब बुदा टिपोट सोधेछ भनेदेखि हामीले 4वटा भन्छ कि 5वटा भन्छ, त्यति बुदा टिपोट गर्नु पऱ्यो भने सारांश भनेछ भनेदेखि चाहिँ हामीले जुन वर्ड काउन्ट गर्ने, वर्ड काउन्ट गर्दाखेरि चाहिँ यस्तो खालको हुनु पऱ्यो क्या। अनि हामीले जुन चाहिँ के हुनुपर्छ भन्दाखेरि 1/3 पार्ट हुनुपर्छ भनेर लेखा हुन्छ क्या। भनेपछि मूल अनुच्छेदको सङ्ख्या चाहिँ यति छ र संक्षेपीकृत सङ्ख्या भनेर यसरी हामीले फर्स्टमा टाइटल दिने अनि त्यस पछाडि यो लेख्न छुटाउनु हुँदैन केमा भन्दाखेरि सारांशमा। भने बुदामा पनि हाम्रो के चाहिन्छ त, यो जुन टाइटल चाहिन्छ त्यस पछाडि 3-4वटा बुदा लेख्ने हो। सधैँ छोटो हुनुपर्छ बुँदा र सारांश भनेको। अब त्यस पछाडि छ हाम्रो 8 नम्बरमा चाहिँ सोध्छ है। 8 नम्बरमा चाहिँ सोध्छ, 5 नम्बरको लागि है, 5 मार्क्सको लागि सोध्छ, चिठी सोध्छ, व्यावसायिक चिठी है, अथवा निवेदन, के अरे पारिवारिक चिठी, सम्पादकलाई चिठी हैन। यहाँबाट इम्पोर्टेन्ट चाहिँ सम्पादकलाई चिठी र अनि जुन छ हाम्रो मोडलमा दिएको छ विज्ञापन है, कि यो कि यताको सोध्छ क्या, विज्ञापन कि त टिप्पणी कि प्रतिवेदन है। यदि तपाईँहरूले यो तिनवटा हेर्नुभयो है, यो तिनवटा हेर्नुभयो अथवा यो विज्ञापन पनि नहेरे नि हुन्छ, टिप्पणी र प्रतिवेदन, अनि त्यस पछाडि चिठीको मोडलहरू हेर्नुभयो भनेदेखि मजाले यो 8मा जुन आए पनि गर्न सकिन्छ कि यसमा पनि दुईवटाबाट एउटा गर्ने भनेर भन्छ। अब यस पछाडि अब है मैले जुन यो लास्ट our revision छ त्यही भएर मैले यसलाई चाहिँ सबै देखाइदिन्छु कि यो चाहिँ के भन्दाखेरि चाहिँ विज्ञापनको नमुना हो। के ध्यान दिने, यहाँनिर प्रकाशित मिति लेख्ने, त्यस पछाडि यहाँनिर के चाहियो हो लेख्ने हो, त्यस पछाडि यहाँनिर कसले मागेको हो त्यसको नाम अनि त्यो इन्स्टिट्युटको नाम, अनि त्यस पछाडि त्यसको ठेगाना, फोन नम्बर र इमेल एड्रेस यति दिनै पर्छ हो। अनि यो मेन इम्पोर्टेन्ट होइन, के के चाहिन्छ, के के आवश्यक छ, यिनीहरू लेख्नु पऱ्यो होइन त, भयो है। यो चाहिँ के भयो भन्दाखेरि विज्ञापनको भयो है, जबको लागि। तर कहिलेकाहीँ त सामानको लागि पनि विज्ञापन चाहिन्छ नि, त्यसको लागि चाहिँ हामीले जुन देख्छ नि टिभीहरूमा, जस्तै कि अब न्युज पेपरमा देख्छ त्यही हो है। अब चिठीको पनि म देखाइदिन्छु, जस्तै कि व्यावसायिक चिठी भनेदेखि मिति यता लेख्नु पऱ्यो, यहाँ के लेख्नु पऱ्यो, श्री व्यवस्थापकज्यू लेख्नु पऱ्यो, अनि विषय लेख्यो हो, विषय कम्पलसरी हुँदैन, महोदयबाट सुरु गरेँ है। अब तपाईँहरूले स्क्रिनसट लिएर पढ्दा नि हुन्छ है, यो नभएदेखि अब के भन्दाखेरि चाहिँ हामीले के के छुटाउनु हुँदैन, पहिला बाँकीको रकम छ भने त्यो तिर्नु पऱ्यो, पेस्की पठाउनु पऱ्यो हो, अनि त्यस पछाडि उसको ब्याङ्क भाउचरको लेख्नु पऱ्यो। यो चाहिँ ब्याङ्क भाउचर चाहिँ के हुन्छ भन्दाखेरि 11वटा नम्बरको हुन्छ। त्यस पछाडि हामीले के चाहियो त्यसको यसरी फर्मेट बनाउनु पऱ्यो र लास्टमा चाहिँ तपाईँको विशेष विश्वासपात्र भनेर अनि त्यस पछाडि लेख्नु पऱ्यो है, कहाँ चाहियो हो भनेर। अब त्यसै गरी हाम्रो छात्रवृत्तिको लागि पनि यो भयो मोडल है। त्यस पछाडि छ अर्को छ निमन्त्रणा कार्ड, यो पनि सोधेको त छैन त्यही पनि है। अनि यो भयो हार्दिक श्रद्धाञ्जली, यो चाहिँ सोधेको छ है। श्रद्धाञ्जली लेख्ने, यता जन्म यता मृत्यु, अनि यहाँनिर अब तपाईँहरूले पढ्न सक्नुहुन्छ, यहाँनिर जसले दिया हो, जसले लेख लेख्न लगाएको हो त्यसलाई। र यो भयो चाहिँ अब हाम्रो सम्पादकलाई चिठी, सिम्पल यहाँनिर डेट, यहाँनिर अब सम्पादकलाई ऊ, अनि यहाँनिर प्रब्लमहरू, लास्टमा यो प्रकाशन गर्नुहुन्छ आशा गर्छु भने, अनि लास्टमा भवदाय भनेर लेख्ने हो। अब तपाईँहरूले सम्पादकलाई चिठी पढ्ने भयो भने पढ्नु। अब अर्को चाहिँ छ के भन्दाखेरि चाहिँ यो पनि विवरण पनि सोध्न सक्छ है। विवरण भन्यो भने यसरी यहाँ फोटो लेख्ने, नाम ठेगाना जन्म, यो भनेको चाहिँ के भन्दाखेरि इङ्ग्लिसमा सिभी भन्छ नि अथवा बायोडाटा भन्छ हो, त्यही हो क्या यो। जहाँ जहाँ पढाए त्यो लेख्ने, तालिम र अनुभव लेख्ने, लास्टमा मिति र हस्ताक्षर लेख्न छुट्नु भएन। अब म भन्छु है इम्पोर्टेन्ट के छ, समीक्षा भनेको चाहिँ हाम्रो यो बुक पढेर कस्तो अनुभव भयो यस्तो सबै लेख्ने हो होइन, यो पनि भइहाल्यो। तर इम्पोर्टेन्ट यहाँ छ क्या, इम्पोर्टेन्ट छ प्रतिवेदन लेख्ने। प्रतिवेदन लेख्ने भनेको फर्मेट कस्तो हुन्छ, टाइटल दिने एउटा, जस्तै कि सम्पन्न भयो, कुनै कार्यक्रम सम्पन्न भएपछि बल्ल प्रतिवेदन लेखिन्छ क्या हो, यो टाइटल लेख्यो। यस पछाडि हामीले के लेख्यो, परिचय। परिचयमा यो कतिखेर सुरु भएको थियो, कहाँ भएको थियो, त्यति मात्र लेख्ने। र विवरणमा चाहिँ के गर्ने भन्दाखेरि डिटेलमा गइदिने क्या, कहाँ सुरु भएको थियो, कसरी सुरु भएको थियो है। त्यस पछाडि निष्कर्ष र सुझावमा चाहिँ हामीले कसरी सम्पन्न भएको लास्ट यति पार्ट लेखिदिने, त्यस पछाडि के के नराम्रो थियो, के के सुधार्नुपर्छ त्यो लेखिदिने। र मोस्ट इम्पोर्टेन्ट प्रतिवेदकको नाम र मिति चाहिँ लास्टमा छुटाउनु हुँदैन हो। अब त्यसै गरी अर्को के छ, बधाईको लागि यो भइहाल्यो, बधाईको पनि सोध्या हुँदैन। त्यस पछाडि अर्को के छ त भन्दाखेरि टिप्पणी। टिप्पणी लेख्दाखेरि चाहिँ एउटा टपिक हामीले दिएकै हुन्छ, टपिक लेख्यो, त्यस पछाडि यसको चाहिँ 3 प्याराग्राफ जति हुन्छ हो, 3 प्याराग्राफ जति हुन्छ र यसको लास्टमा चाहिँ नाम लेख्नु पर्दैन है त। अब त्यस पछाडि चाहिँ छ अब हाम्रो अर्को छ निबन्ध होइन। निबन्ध 150 वर्ड वा वर्ड लेख्नुपर्छ, दुईवटा टपिक दिया हुन्छ र 5 मार्क्सको हुन्छ। यो पनि सोधेकै हुन्छ है, सोध्छ नै। त्यस पछाडि अर्को हुन्छ आंशिक क्वेसन क्या, आंशिक जस्तै कि थोरै अंश दिया हुन्छ अनि यो गीतांशको अब यो पढेर एन्सर दिनुहोस् क्या, उत्तर दिनुहोस् भनेर एउटा क्वेसन हालिदिया हुन्छ। यो एउटा फिक्स हुन्छ, यो चाहिँ छान्न पाइएन, गर्नै पर्यो भने यहाँनिर 11 नम्बरमा पनि एउटा अंश सोध्या हुन्छ र एउटा चाहिँ प्रतिक्रिया लेख्न सोध्या हुन्छ र यो चाहिँ छान्ने हो, दुईटा मध्ये एउटा गर्दा हुन्छ, आंशिक गर्दा नि भयो, प्रतिक्रिया लेख्दै पनि भयो। यति गरेपछि हाम्रो नेपालीको एक्जाम नि सकियो। Thanks for watching. र हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस् है, र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी ब्याचलरको पनि अब के के इम्पोर्टेन्ट हुन्छ तिनीहरू सबै हाल्नेछौँ है। So thanks for watching.